तपाईँले यो श्रीमद् भागवत महापुराणमा पाउनुहुन्छ। पुराणहरू पनि 54वटा पुराण छ। धेरै मान्छेहरूलाई 18 पुराण भन्ने मात्र लाग्छ, तर सहायक पुराण उपपुराण गरेर गर्दाखेरि 54वटा पुराण छ। प्राय जसो पुराणमा यो कथा छ। तपाईँलाई पनि यो मौका छ र यसुको कारणले तपाईँ अलमलबाट, 7.5को ग्रह दशाबाट, समस्याहरूबाट, अँध्यारोबाट उज्यालोमा आउन सक्नुहुन्छ, मृत्युबाट जीवनमा आउन सक्नुहुन्छ र झुट र असत्यबाट सत्यतामा आउन सक्नुहुन्छ। किनभने येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। यसलाई मान्छेले पागल भन, जेसुकै भन, तर म मेरो हृदयको कुरालाई पछ्याउँछु भनेर येशू प्रभुलाई लगातार पछ्याइराखेको छु। जय मेसी, स्वागत छ तपाईँलाई सानो कुराकानीमा। मलाई आजभोलि मानिसहरूले सोध्नुभएको एउटा प्रश्न, विश्वासीहरूले भन्दा पनि बढी मेरा ऐसाई साथीहरूले, येशू प्रभु र देवी देवतामा खास के फरक छ भनेर सोध्नु भएको छ। अब येशू प्रभुको कुराकानी गरौँ। मलाई मनपर्ने कुरा चाहिँ, म चाहिँ फेरि सानो उमेरदेखि नै प्रभु येशूलाई विश्वास गर्ने मौका पाएको कारणले गर्दाखेरि मसँग जोडिएको कुरा नै मैले अनुभूति गर्छु। येशू प्रभुले बाल बच्चाहरूलाई प्रेम गर्नुभयो, बच्चाहरूलाई आशिष दिनुको निम्ति बच्चाहरू उहाँकोमा ल्याइयो, उहाँले तिनीहरूलाई आशिष दिनुभयो। कोही कोही ठुला मान्छे येशूका चेलाहरूले त ए बुढाबुढीलाई नलाएर हुँदैन, कहाँ भान्टाङ भुन्टुङ भनेर पत्रुस जस्ता केही मान्छेहरूले त अलिकति हल्ला पनि गरेको थियो, चेलाहरूले आउन दिएको थिएन। तर येशू प्रभुले ती चेलाहरूलाई पनि भन्नुभएको छ, एक प्रकारले टेक्निकली हकार्नु भएको छ, नो, तिमीहरूले नरोक, किनभने परमेश्वरको राज्य यस्तै को हो। बच्चाहरूलाई माया गर्ने एकजना व्यक्तिको रूपमा येशू प्रभु संसारमा आउनु हुँदाखेरि बच्चाहरूलाई एकदमै माया गर्नुभएको चिज। म त चर्चमा जाँदाखेरि त 12 वर्षको थिएँ, होइन, 6 कक्षामा पढ्ने बच्चा नै थिएँ। अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ मन पर्यो, चर्चमा पनि बच्चाहरूको लागि पनि स्वागत थियो। र म चाहिँ बाल सङ्गतिमा गइनँ खासैमा, मेरो दिमाग चाहिँ अलिकति बुढो बुढो टाइपकै भए भएर म त ठुलैकै मान्छेहरूमा बस्थेँ। अनि कसैले पनि मलाई बाल सङ्गतिमा लग्नु भएन, लानु सकिन्थ्यो, तर म चाहिँ ठुलोकै ग्रुपमा बसेँ। काठमाडौँको बेथेल चर्चमा पास्टर सामुएल बमजन, उहाँको परिवारप्रति म धन्यवादी छु। उहाँले मलाई बच्चा भनेर बच्चाहरूकोमा खास लैजानु भएन, बस्न दिनुभयो ठुलोहरूकोमा। तर म फेरि तुलना गर्छु। म एकचोटि याद छ, म 8 वर्षको उमेरमा होला, म त 4 वर्षको उमेरदेखि देवी देवतालाई पूजापाठ गरेर काठमाडौँमा एकदमै पशुपतिमा नित्य झन्डै झन्डै रेगुलर रूपमा बागमतीमा जान्थेँ। शिव भगवान महादेव भन्ने कुरा थाहा पाएपछि, ठुलो भगवान भन्ने थाहा पाएपछि पूजा गर्थेँ, अनि नुहाउँथेँ, बौद्धमा पुग्थेँ, शोभाभक्तिमा जान्थेँ। त्यसैले म त 4 वर्षको उमेरदेखि कट्टर पूजापाठ गर्ने मान्छे हो नि त। एक दिन मलाई थाहा छ, 8 वर्षको उमेरको हुँदो होला म, अब अहिले भन्यो भने हजुरबुवा हजुरआमाको उमेरको मान्छेहरूको भजन कीर्तन भएको ठाउँमा म गएछु। अनि एउटा बुवा वृद्ध मान्छेको पछाडि बसेर सुनिरहेको थिएँ। अनि त्यसपछि यतापट्टि बस्ने मान्छेले त्यो सभा सबै सकिसकेपछि यो मेरो अगाडि हुने बुवालाई सोध्नुभयो, उहाँको अब साथी होला, आज त तपाईँले आफ्नो नातिलाई पनि लिएर आउनुभएछ है भनेर भन्नुभयो। अनि उहाँ अगाडि हेर्नुभयो, अनि उहाँ कहाँ भनेर पछाडि उता हेरेर फेरि मतिर फर्किनुभयो। म त उहाँको पछाडि मजाले बसिरहे, ध्यान दिएर सुनेको, यो व्यक्तिले चाहिँ म उहाँको नाति भन्ने सम्झनु भएछ। अनि उहाँले होइन, यो त मेरो नाति होइन भन्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने, मलाई अझै पनि याद छ, बाबु तिमी को हो? अनि मैले फलानु भनेर भनिसकेपछि सुन्न आएको म, मलाई मनपर्छ यस्तो कुरा भन्दाखेरि, बाबु यो त तिम्रो पढ्ने उमेर हो, यो त यो बुढापाकाहरूको लागि हो, यो हाम्रो लागि हो, बुढाबुढी भने त तिमीहरू पढ्ने समय, खेल्ने समय, कहाँ आइरह यस्तो ठाउँमा बुढापाकाहरूले तिमीले बुझ्न सक्छौ? मेरो मनमा त सानैदेखि जिज्ञासा थियो, स्वर्ग के हो, नरक के हो, मरेपछि कहाँ जान्छ भन्ने प्रश्न त थियो नि त सानैदेखि नै हो। मलाई मान्छेहरूले कहिलेकाहीँ यस्तै प्रश्न गर्दाखेरि बुढो बच्चा पनि भन्नुहुन्थ्यो, अहिले सम्झिँदा हाँसो पनि लाग्छ। म झलझल्ली सम्झिँदैछु मेरो विभिन्न व्यक्तिहरूलाई। त्यसैले चर्चमा जाँदाखेरि मलाई मन परेको चाहिँ चर्चमा मलाई बच्चाको रूपमा पनि welcome, स्वागत गरेको महसुस थियो। र बाइबल पढ्दाखेरि पनि येशू त बच्चाहरूलाई पनि आशिष दिनलाई आउनुभएको होइन, त्यो उहाँसँग कनेक्सन भएको बच्चाहरूलाई बुढाबुढी भनेर एक प्रकारले अन्डर एस्टिमेट गरेको मैले पाइनँ। त्यो कुराबाट म धेरै प्रभावित थिएँ। अब म त्यही बेलामा नै मैले मेरो शिव भगवानलाई पनि त कम्पेयर गरेँ नि त। अब कोही धेरै मान्छेले के भन्नुहुन्छ, सुखदेव यो तालु खुइले बुढा तिमी चाहिँ किन कम्पेयर गर्छौ, खुरुखुरु आफ्नो कुरा मात्र भने हुँदैन र भनेर भन्ने कुराहरू पनि छ। त्यसैले त्यस्तो व्यक्तिहरूलाई चाहिँ मेरो भनाइ चाहिँ के छ भने, तपाईँ स्कुल पढ्दाखेरि, स्कुल चोइस गर्दाखेरि कम्पेयर गर्छ कि गर्दैन? गर्छ। तपाईँ पोलिटिकल पार्टी छान्दाखेरि कम्पेयर गर्छ कि गर्दैन? गर्छ। तपाईँले कुनै पनि सामान किन्दाखेरि कम्पेयर गर्छ कि गर्दैन? गर्छ। तपाईँले बिहा गर्ने बेलामा कम्पेयर गर्छ कि गर्दैन? गर्छ। So why not? त्यसैले it's part of life. त्यसैले मैले पनि कम्पेयर गरेर नै किन येशूलाई छान्ने भन्ने हिसाबमा गएँ। अब येशू प्रेमले पूर्ण। अब त्यसपछि यतातिर गर्दाखेरि शिवजीको बारेमा मैले याद गर्दै गर्दाखेरि स्वस्थानीको व्रत कथामा एउटा कथा छ। शिवजी जहाँ चाहिँ माग्नेको रूपमा भिक्षा माग्दै हिँडिराखेको थियो अनि गोमा नाम गरेको एउटा बच्चीको घरमा पुग्यो। गोमाको बुवा आमा चाहिँ तीर्थमा कतातिर गएको थियो अनि शिवजी चाहिँ गोमाबाट आशा गर्दै, ए मलाई दे छिटै। यो बिचरा बच्चीले भने, हजुर मेरो बुवा आमा पर नुहाउन जानुभएको छ, एकछिन कुर्नुहोस् न। शिवजी रिसाउँदै, है बच्ची त के हो कसो, मलाई दिनु पर्दैन, को मलाई थाहा छ भनेर बच्चीलाई तेरो बिहा चाँडै होस्, त विधवा बनोस्, तैँले दुःख पाओस् भनेर श्राप दिएको छ। सानो बच्चालाई, 5 वर्षको बच्चालाई बुझ्न नसक्ने, धीरज नभएको एउटा बच्चालाई बाल अधिकारको सम्मान नगर्ने, बालकलाई अपमान गर्ने प्रकारको बिचरा छोरी रोएर बसिरहेछ। अनि बाबुआमा आएपछि पछि भन्यो को थियो भन्दाखेरि बिचरा त्यो बच्चीलाई त के थाहा होइन, उसको सबै डिस्क्रिप्सन बताइदिएपछि ए तैँले त शिवजीलाई तैँले यस्तो भने श्राप दिइस्, अब तँलाई श्राप लाग्छ भनेर बिलौना गरेर स्वस्थानीले उसको त्यही कुरा भएको कुरा बताउँछ। अर्थात् त्यो गोमा श्रापित भयो, उसको 7 वर्षको उमेरमा विवाह भयो र 7 वर्षको उमेरमा तुरन्तै ऊ फेरि विधवा पनि भएको छ। भनेपछि शिवजीको श्राप परेर बिचरा बच्ची अबोध शिशु चाहिँ उभा छ। अझै कथालाई अर्को प्रकारले गर्ने भने शिवजीले नै 70 वर्षको उमेरमा त्यो गोमासँग बिहा गरेका छ। भनेपछि आफैले श्राप दिने, आफैले पछि उसँग बिहा गर्ने र ऊ श्रापित भएर दुःख पाएर मर्नुपर्ने। त्यो कुरा मलाई चाहिँ येशू प्रेम अनुग्रहले पूर्ण र शिवजी मेरो देवता जसलाई मैले श्रद्धा गर्थेँ, आदर गर्थेँ, उहाँ चाहिँ कठोर व्यक्तिको रूपमा देखेँ। त्यसपछि अलिकति पछि अर्को एउटा कथा छ, तपाईँले यो श्रीमद् भागवत महापुराणमा पाउनुहुन्छ। पुराणहरू पनि 54वटा पुराण छ। धेरै मान्छेहरूलाई 18 पुराण भन्ने मात्र लाग्छ, तर सहायक पुराण उपपुराण गरेर गर्दाखेरि 54वटा पुराण छ। प्रायः जसो पुराणमा यो कथा छ। त्यहाँ चाहिँ के हुन्छ भने विशेष गरिकन शिव पुराणमा यो कथा छ। त्यहाँ चाहिँ के हुन्छ भने पार्वती र शिवको श्रीमान श्रीमतीको झगडा परेको छ। तनाव परेको कारणले शिवजीले आफ्नो घर छोडेर गएको छ र धेरै वर्षपछि फर्केर आउँदाखेरि पार्वतीले आफ्नो मैलबाट, अब त्यो शारीरिक मैल भनेर हामीले बुझ्छौँ, मानसिक मैलबाट पनि हुनसक्छ, मानसिक मैलबाट झोकी गएर बुढाको अनुपस्थितिमा अर्को तपाईँले उसले छोरा बनायो। गणेश नाम गरेको बच्चा चाहिँ गेटमा पाले बसेको छ र पार्वतीले भनेको छ कसैलाई पनि यहाँ भित्र नदिनु है, पस्न नदिनु है छोरा भनेर भनेको छ। र धेरै वर्षपछि साँच्चै गणेश घरमा पाले बसिराखेको बेलामा शिवजी आइपुग्छ, नयाँ मान्छे जोगीको भेषमा छ, अलि खतरा देखिन्छ। भित्र जान खोज्दाखेरि गणेशले भन्छ नौ, तपाईँ जान पाउनुहुन्न र कुरालाई छोटो बनाऊ। शिवजीलाई रिस उठ्यो, यो मेरो घरमा आएर मलाई डिस्टर्ब गर्ने को हो, यो कुन चाहिँ बच्चा हो? र उनले आफ्नो हतियार निकालेर आफ्नो छोरा, पार्वतीले छोरा बनाएको, जन्माएको छोरालाई, बनाएको छोरालाई चट्ट टाउको काटे दिएर हो हाहाकार मचियो। भनेपछि बाल हत्याराको रूपमा पनि म देख्छु त्यहाँ, होइन? त्यसैले यसको कथालाई विभिन्न तपाईँले हेर्न सकिन्छ, तर मैले देखेको चाहिँ बाल हत्यारा शिवजी मैले देखेँ। सरी टु से, त्यसैले Gen Z generation, it's time for you to think logically, reason गर्ने। त्यसैले for me Jesus is a wonderful, loving, sweet, gracious person versus rude, cruel person. र म कसलाई रोज्न चाहन्छु? Whom do you want to marry? Loving, sweet, nice person or rude and tough? अनि त्यही कारणले गर्दाखेरि येशू आउनुभएको कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। मनमा धेरै कुराहरू छ, आजको निम्ति मलाई लाग्छ यति भनौँ।
येशू प्रभुले भन्नुभएको भनाइलाई पनि म जोड्न चाहन्छु। यूहन्ना 3:16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसैले धर्म थप्नलाई देवी देवता नपुगेर, शास्त्रहरू नपुगेर अर्को पनि आइदिउँ न भनेर येशू काकतालीमा आउनुभएको होइन। र येशू चाहिँ ऋषि मुनिको कल्पनाबाट जन्मेको काल्पनिक पात्र पनि होइन, कुनै साहित्यिक कारको कलमबाट जन्मेको पात्र पनि होइन, तर Jesus is a historic person. ऐतिहासिक तपाईँले यसो संसारमा आजको इजरायल देश छ, त्यो ठाउँमा आउनुभयो र उहाँको जन्म, मरण, मृत्यु सबै पुनरुत्थान सबै कुरा अद्वितीय छन्। यो कुरा धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ। त्यसैले उहाँ ब्युटिफुल वन्डरफुल पर्सन हाम्रो देशमा आउन चाहनुहुन्छ र मेरो हृदयमा त 45 वर्ष अगाडि उहाँ आउनुभयो। तपाईँलाई पनि यो मौका छ र येशूको कारणले तपाईँ अलमलबाट, 7.5 ग्रह दशाबाट, समस्याहरूबाट, अँध्यारोबाट उज्यालोमा आउन सक्नुहुन्छ, मृत्युबाट जीवनमा आउन सक्नुहुन्छ र झुट र असत्यबाट सत्यतामा आउन सक्नुहुन्छ। किनभने येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। येशूले भन्नुभयो म ज्योति हुँ, म पुनरुत्थान र जीवन म नै हुँ। त्यसैले हाम्रा मानिसहरूको निम्ति मुक्तिदाता येशू हुनुहुन्छ। येशू सुन्दर अनुग्रहले पूर्ण, येशू मानव जातिको निम्ति बलि हुनुभएको परमेश्वर, बलि हुनुभयो। मानिसलाई बचाउनलाई आफ्नो प्राण उहाँले दिनुभयो। अनि मैले चाहिँ मेरो देवी देवताहरूलाई पहिला अरूलाई मारेर आफू हाँस्ने देवता देखेका थिएँ। त्यसपछि मैले सर्टेन टाइममा, लौ त भन्यो भने 14 वर्षको उमेरमा, कलिलो उमेरमा मैले भने मलाई मान्छेले पागल भन, जेसुकै भन, तर म मेरो हृदयको कुरालाई पछ्याउँछु भनेर येशू प्रभुलाई लगातार पछ्याइराखेको छु। र तपाईँले पनि यो समयमा प्रभु येशूलाई चिन्ने सौभाग्य प्राप्त गरोस् भन्ने मेरो प्रार्थना सहित बिदा हुन चाहन्छु। जय मसीह।